असंवैधानिक सरकार यो चाहिँ तपाईले हेर्यो भने यसो हेर्नुहोस् तपाईँ, राजनीति बिनाको नेतृत्व हुन्छ। हरेक मुलुक राजनीतिबाट चल्या हुन्छ। अहिलेको प्रधानमन्त्री कति राजनीतिज्ञ हुनुहुन्छ, कति बुझ्नु भएको छ, उहाँले संविधानै पनि पढ्नुभयो कि पढ्नु भएन, अहिले शङ्का लागेको छ हामीलाई। हिजो उहाँ प्रधान न्यायाधीश हुँदा त पढ्नुभयो कि भन्ने लागेको थियो, अहिले त उहाँले पढ्नु भएको छैन जस्तो लाग्यो। त उहाँले कुन धारा अन्तर्गत म प्रधानमन्त्री भए भन्ने कुरो नै उहाँले बिर्सिनु भयो, त्यो पढ्नु भएको छैन। त्यसै अरू मन्त्रीका चेहराहरू हेर्नुहोस् त कहाँ कहाँबाट परिचालित छन्। अब हाम्रो एकजना उज्यालो मन्त्री भन्ने म लेखा समितिमा हुँदा प्रमाणसहित उहाँ देशको सबैभन्दा भ्रष्ट कर्मचारी हो भन्ने प्रमाणित भएको थियो। त आज तिनै व्यक्ति फेरि त्यही मन्त्रालयमा पुग्नु भएको छ। त तिनले कस्तो खालको विकास गर्छन्, कस्तो उज्यालो दिन्छन्। आज उनको एउटै इन्डियाको विद्युत कम्पनीबाट उनले कति के के गरे भन्ने मिडियामा आएकै छ, धेरै नभरौँ। अब यतिखेर पार्टी केन्द्रले तपाईँ हामीलाई के आह्वान गरेको छ भने एकताबद्ध हौँ, जनताका बिचमा जाउँ, जनतालाई आन्दोलित गरौँ र यो असंवैधानिक सरकारलाई अपदस्थ गरौँ। यही अहिलेको आवश्यकता हो।